हेलो सबैजनालाई, तपाईहरुलाई स्वागत छ आजको यस भिडियोमा। म चाहिँ आज तपाईहरुलाई पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा चाहिँ जानकारीहरू दिन गइरहेको छु हैन। अब कमन इन्ट्रान्स एक्जामिनेसन दिएर मेडिकल कलेजहरू छान्ने क्रममा चाहिँ विद्यार्थीहरूलाई धेरै कन्फ्युजन हुन्छ कुन कलेज छान्ने। त्यसमा पनि पाटनको बारेमा चाहिँ इन्फर्मेसनहरू एकदमै कम छ युट्युबमा, त्यसैले चाहिँ आज म यो भिडियो बनाउन गइरहेको छु। त्यसैले यो भिडियो चाहिँ स्पेसली सिइई एस्पिरेन्ट्सहरूको लागि चाहिँ डेडिकेटेड भिडियो हो।
यो चाहिँ अब एन्ट्रेन्स भयो है, एन्ट्रेन्स। अनि यता यो बिल्डिङ जुन छ यसलाई चाहिँ हामी निक साइमन्स बिल्डिङ भनेर भन्छ कि यसलाई होइन, निक साइमन्स भन्ने संस्थाबाट बनाइदिएको हो। अनि यो हाम्रो चाहिँ अब पार्किङहरू भयो, अब हाम्रो प्रशासनको अब ठुलो सरहरूको है। अनि उता चाहिँ हाम्रो बेसिक साइन्स छ। अब हामी सबै चाहिँ अलिअलि गरेर सबै देखाउँछु है त मैले तपाईँलाई। यो चाहिँ हाम्रो इमर्जेन्सी है, अस्पतालको यहाँ चाहिँ प्रहरी बिट छ। देखाउने मात्रै हो। अब यता चाहिँ अब हामी बेसिक साइन्सतिर जाँदैछौँ है त। चाहिँ हाम्रो स्टाफको लागि रिजर्भ पार्किङ हो, स्टाफ स्टुडेन्ट सबैको लागि। उता चाहिँ हाम्रो जेनरल सबैको पार्किङ थियो कि यता भने यतापट्टि चाहिँ हाम्रो स्टाफ स्टुडेन्टको पार्किङ भयो। हाम्रो अगाडि म्याम आउँदै हुनुहुन्छ, बायोकेमिस्ट्री पढाउनुहुन्छ म्यामले चाहिँ। म्याम हेलो भनिदिनु न। नमस्ते म्याम।
हेलो, के गरे त?
ब्लग। यति फ्रेन्डली हुनुहुन्छ हाम्रो प्रोफेसरहरू होइन, सर म्यामहरू। त्यही भएर हामीलाई चाहिँ जे होस् नेक्स्ट सेकेन्ड होम जस्तो लाग्छ कि मलाई चाहिँ पाटन, किनभने अब
युबीको स्कुटर खोजौँ न।
यत्रो अब हामी त फोर्थ इयरमा पुगिसक्यौँ, 4 वर्ष भइसक्यो, त्यही पनि अब भर्खरै भर्खरै आए जस्तो लाग्छ क्या हामीलाई चाहिँ होइन। अनि थाहा नै भएन कति चाँडै समय गइसक्यो। आज चाहिँ फोर्थ इयरको इक्जाम सकिएर थियो।
ए युबीको स्कुटर खोज्ने भनेको ठ्याक्कै भइसक्यो।
अनि ए हाम्रो युधीर होइन, युधीर सुवेदी अलि हाम्रो कम्प्लिट सोल्युसनमा चल्ता फुर्ता होइन, मोडरेटर ब्लग युट्युबको लागि।
भ्लग चल रहा है। मैले देखेँ त। हेलो गाइस, के को लागि भ्लग भइदियो यो? यतिकै रमाइलो, फोर्थ इयरको रमाइलोको लागि हाम्रो। के छ त?
अनि यो
हाम्रो लोकल लेभलको पोलिटिसियन
हाम्रो स्थानीय नेता हुन्।
के म यहाँ वडा अध्यक्ष हो त?
अनि यहाँ चाहिँ यिनले स्कुटर चाहिँ कच्याक कुचुक पारेर पार्क गरिदिन्छन् कि सधैँ
मैले गरेँ होइन कि त, मेरो चाहिँ उहाँ हाल्दैछ क्या।
ढिलो आएर पच्याक पुचुक कोच्याइदिने भएको भएर हामी यहाँ उसलाई चाहिँ यहाँ भिडियोमा क्याप्चर गरेको होइन,
हो, यहाँ समातिहाल्यौँ।
सरी दाइ, सरी दाइ।
रङ्गे हात यहाँ छापामार शैलीमा समातेको। अब हामी चाहिँ तपाईँहरूलाई बेसिक साइन्स देखाउँछौँ है।
अरू सरलाई भेटौँ न।
अनि यो चाहिँ हाम्रो है, यो पहिला चाहिँ क्वार्टर थियो त अहिले चाहिँ यसलाई चाहिँ विस्तारित ओपिडी सेवा बनाएको छ कि यहाँ यता देखाउनु सक्नुहुन्छ, यति सबै सुविधाहरू चाहिँ यहाँ छ होइन। पहिला चाहिँ निकै कन्जेस्टेड थियो तर अहिले फैलिएको छ। सर नमस्कार सर, हाम्रो उहाँ सर चाहिँ अब सिनियर अङ्कोलोजिस्ट हुनुहुन्छ।
नमस्कार। नेपाल मेडिकल एसोसिएसनको चाहिँ होइन, नेपाल मेडिकल एसोसिएसनको चाहिँ
सर रिमाटोलोजिस्ट सर।
अनि हाम्रो सर चाहिँ रिमाटोलोजिस्ट हुनुहुन्छ। नमस्कार सर।
नमस्ते नमस्ते। के हो यस्तो यो भ्लग हो?
अनि ब्लग सर
के बनाउनु के गर्नु लागेको?
नेपाल मेडिकल एसोसिएसनको उसमा उपाध्यक्षमा उठेर आएको मान्छेलाई अब तिमीहरूले चाहिँ जिताउनु पर्यो।
हजुर, हामीले पूर्ण समर्थन गर्छौँ सर हजुरलाई, हामी कटिबद्ध भएर लाग्छौँ सर।
समर्थन मात्रै होइन, ल तिमीले यस्तो हात गरेर त आउँदैन त भिडियोमा।
हामी कटिबद्ध भएर लाग्छौँ। यसरी नै हामी बेसिक साइन्स देखाउँछु है त। बेसिक साइन्सको बिल्डिङ धेरै ठुलो छैन, तर अब स्टुडेन्टहरूको लागि चाहिँ पढ्नलाई चाहिँ पर्याप्त नै छ। बिल्डिङले पढाउने होइन, हेर्नुहोस्, पढ्ने आफैले हो, अनि गाइडेन्स दिने चाहिँ हाम्रो सर म्यामहरूले हो होइन। त्यति भएपछि पढ्ने त विद्यार्थीले आफै पढ्छ, जहाँ पनि जुनसुकै मेडिकल कलेजमा पढ्यो भने। Let's see our basic science. So this is our basic science. So यो भयो हाम्रो चाहिँ फरक फरक ब्याचको हामीहरूले बनाएको चाहिँ हाम्रो साथीहरूले पनि बनाएको छन् यहाँ कतिपय आर्टहरू, my heart my art भनेर कम्पिटिसन हुन्छ कि पाटनमा। अनि त्यसमा चाहिँ फर्स्ट हुनेलाई एकदम राम्रो राम्रो प्राइजहरू पाइन्छ। यो फिजियोलोजी ल्याब भयो। अनि यता चाहिँ हाम्रो फ्याकल्टी अफिस र फार्माकोलोजी ल्याब छ। यता प्रशासन शाखा छ, चाहिँ पिबिएल रुम छ है। पिबिएल चाहिँ पाटनको एकदमै राम्रो हुन्छ है। पिबिएल रुम चाहिँ यस्तो हुन्छ कि यस्तो हुन्छ। यसमा चाहिँ अब यो हरेक यसमा चाहिँ हरेक स्टुडेन्टहरूलाई चाहिँ एक्सपोजर हुन्छ होइन। एउटा सानो सानो ग्रुपमा डिभाइड हुन्छ। टोटल स्टुडेन्ट चाहिँ 7-8वटा पिबिएल ग्रुपमा डिभाइडेड हुन्छन्। अनि त्यसरी चाहिँ अब हरेक दिन 2 घन्टा, हप्तामा चाहिँ 3वटा, अनि एक दिन चाहिँ ऱ्यापअप पिबिएल हुन्छ। अनि पिबिएलमा चाहिँ कसरी हुन्छ त? त्यो पिबिएलमा चाहिँ यसरी बोर्ड मेन्टेन हुन्छ है। Key info, problems, hypothesis, learning issues बनाएर यसरी पढिन्छ कि। अनि ट्युटर एकजना हुनुहुन्छ, अनि उहाँले चाहिँ फेसिलिटेट मात्रै गर्ने हो डिस्कसनलाई, कुनै पनि इन्टरभेन्सन त्यस्तो हुँदैन। आउट अफ ट्र्याक गयो भने मात्रै इन्टरभेन्सन गर्नुहुन्छ कि। सो यो आफै पढ्ने सिस्टम चाहिँ एकदमै राम्रो पाटनको। अनि त्यसै कारणले गर्दा सेल्फ स्टडी गर्ने मान्छेलाई चाहिँ एकदमै हेभन हो कि पाटन भनेको।
हामीलाई एक्जाम आएको क्वेसन।
अनि एथिक्सहरू जुन पढाइ भएको हुन्छ अहिले, त्यो त हामीलाई क्लिनिकल इयरको लास्टसम्ममा पनि सोधिरहेको हुन्छ। बायोकेमिस्ट्री ल्याब हो, भित्र खोलेर त देखाउन अलि नमिल्ला। यो हाम्रो ल्याब यस्तो छ है। अनि यो सबै भनेको पिबिएल रुमहरू, टोटल 7वटा पिबिएल रुम छ है हाम्रोमा। कम्युनिटी हेल्थको चाहिँ डिपार्टमेन्ट भयो। अनि यता ई रिसोर्सेसहरू, कम्प्युटरहरू सबै छ यता चाहिँ पढ्नको लागि होइन। यो सबै चाहिँ कम्प्युटरहरू छ। प्याथोलोजीको प्र्याक्टिकल पनि यतै हुन्छ। सबै सजिलो छ यहाँ, त्यस्तो गाह्रो केही छैन। अनि अब बेसिक साइन्सको कमन लेक्चरको रुम हेर्न गइरहेको छौँ। बेसिक साइन्सको कमन लेक्चरको चाहिँ दुईवटा हल छ, फर्स्ट इयर र सेकेन्ड इयरको लागि दुईवटा है। सो यो चाहिँ हाम्रो कमन लेक्चर हल भयो, त्यहाँ हाम्रो पढाइ हुन्छ। यो एसी पनि छ है, एसी पनि छ है। त्यो गर्मीमा तात्तिएर बस्नु पर्दैन, त्यही भएर सजिलै छ, त्यस्तो गाह्रो छैन। बेसिक साइन्समा पनि भाइ बहिनीहरूलाई मोज छ, एसीमा चिसो हावा खान पाइन्छ गर्मीमा। यता चाहिँ नेक्स्ट सेम भयो क्लासरुम। यता चाहिँ हाम्रो यो नयाँ कुर्सी टेबलहरू आएको छ। यता चाहिँ एनाटोमी ल्याब छ, यता एनाटोमी ल्याब छ। अलि भित्र चाहिँ काम भइरहेको जस्तो छ। अब हामी चाहिँ अब वार्डहरू पनि एकचोटि सर हेर्छौँ है त। यो पनि सबै भनेको चाहिँ नयाँ टेबल कुर्सी आइरहेछ। त्यस्तो राम्रो टेबल कुर्सीमा बसेर पढ्न पाउने भए हाम्रो भाइ बहिनीहरूले। यता चाहिँ हाम्रो लकरहरू छ। ओके, यो हरेक स्टुडेन्टलाई एउटा लकर असाइन हुन्छ। पिउने पानी हो। यता चाहिँ टोइलेट बाथरुमहरू, बाथरुम होइन, toilet washroom, okay रेस्टरुम अझ एउटा खतरा इङ्ग्लिस हुन्छ नि, रेस्टरुम छ।
Washroom, restroom भन्न, रेस्टरुम।
अनि यो पछाडिको गेट भयो। पछाडिको गेटबाट चाहिँ हामी ठ्याक्कै क्लिनिकल पढाइ हुने अथवा चाहिँ भनौँ न ऊहरू भएको बिल्डिङ, वार्डहरू भएको बिल्डिङमा निस्किनको लागि सर्टकट भयो कि यो चाहिँ। यो चाहिँ अघि मैले देखाएको ल्याबहरू भएको ठाउँसम्म पुग्न सकिन्छ यो सर्टकट युज गरेर। अनि यो चाहिँ यहाँ सबै छ। यो फिभर ऊ होइन, यो फिभर क्लिनिक हो, फिभर क्लिनिक हो यो चाहिँ। अनि हाम्रो यो पाटनको बिल्डिङ यो भित्रपट्टिबाट चाहिँ सही देखिएछ। यस्तो वरिपरि ठुलो ठुलो नाइस बिल्डिङ छ। यो चाहिँ एसीको त्यो चिसो गराउनेवाला हावा चलिरहेको थियो। यो नयाँ बनाएको है, यो चाहिँ नयाँ बनाएको सही छ होइन। वार्डमा चाहिँ यतापट्टि चाहिँ भर्याङ भयो है। यतापट्टि लिफ्टहरू पनि छ, 3-4वटा लिफ्ट छ टोटल चढ्नको लागि। अब हामी लिफ्ट चढेर चाहिँ कुनै एउटा वार्डमा गएर देखाउँछौँ है त। सो हामी लिफ्टमा गयौँ। अब हामी let's go to medicine ward है। खुल्जा सिमसिम
छु हो क्या।
Wingardium Leviosa.
त्यो हाम्रो मेडिसिन भयो, मेडिसिन वार्ड भयो, मेडिसिन वार्ड सिसियु छ हाम्रो यता। यता जे होस् सही छ। यसरी चाहिँ फाइलहरू एरेन्ज भएर गरेर राखेको हुन्छ कि यहाँ बेड नम्बर अनुसार। अनि त्यस पछाडि चाहिँ अब एडमिटेड पेसेन्टहरू हुन्छन् यतापट्टि चाहिँ होइन। अब हरेक केसेसहरूको बारेमा डिटेल हेर्नु पऱ्यो भने चाहिँ अहिले कम्प्युटरवाला सिस्टम आएको छ हाम्रो पाटनमा, कम्प्युटरबाट हेर्न मिल्छ सजिलो तरिकाले है। त्यसरी सफा छ, सरसफाइ चाहिँ कन्टिन्युसली भइरहेको छ। यहाँ दिदीले पनि सरसफाइ गरिराख्नु भएको छ अहिले। अनि अहिले चाहिँ यो डिजिटल सिस्टम आएदेखि चाहिँ हरेक पेसेन्टको चाहिँ नयाँ पेसेन्टहरूको डेटा चाहिँ कम्प्युटरमा स्टोर हुने गरेको छ। त्यसले गर्दाखेरि चाहिँ पेसेन्ट जहाँ भए पनि सजिलो भयो नि त अब डेटा कलेक्ट गर्न। अब चाहिँ हामी लाइब्रेरी जान्छौँ, लाइब्रेरी देखाउँछु है त। लाइब्रेरी चाहिँ फोर्थ फ्लोरमा छ। सो अब हामी लाइब्रेरी देखाउँछौँ। यता प्रशासन शाखा प्लस लाइब्रेरी सबै छ, भिसी डिन अफिसेसहरू जम्मै यता छ। रजिस्ट्रार सरको कार्यालय पनि यता छ। यता चाहिँ हाम्रो लाइब्रेरी मेन देखाउँछु, I'll show you. यो चाहिँ हाम्रो लाइब्रेरी हो है, यो चाहिँ ठुलो छ। यो चाहिँ हाम्रो पाटनको अस्पतालको प्राइभेट क्लिनिक होइन। यता जसलाई चाहिँ नर्मल ओपिडीमा चेक गराउनु छैन, अलि बढी पैसा तिरेर यहाँ चाहिँ चेक गराउन सक्नुहुन्छ है। यहाँ चाहिँ अब कम भिडमा सेम चेकअप हो, सेम डक्टर फिजिसियन, तर भिड चाहिँ एकदमै कम हुन्छ होइन। तर त्यही पैसा अनुसारको सेवा पाइए जस्तै भयो नि त अब प्राइभेट हस्पिटल जस्तै। बिलिङ काउन्टरहरू, यता फार्मेसी, अनि यता चाहिँ हाम्रो एडमिसन वार्डहरू छ सबै, हरेक फ्लोरमा हरेक डिपार्टमेन्ट वाइज डिभाइडेड छ। अनि चाहिँ फार्मेसीमा चाहिँ एकदमै लामो लाइन हुन्छ। अहिले चाहिँ अब अलि समय चाहिँ 3 बजिसकेको हुनाले होइन अलि कम देखिएको हो, नत्र दिउँसो 1 बजेतिर हेर्ने हो भने त यहाँ त थामी नसक्ने भिड हुन्छ। अनि यहाँ बिहान यो चाहिँ टिकटिङको लागि बस्ने लाइन भएको एरिया हो कि होइन। सो यहाँ चाहिँ बिहान टिकट काट्ने मान्छेहरूको चाहिँ लाइन त यहाँसम्म एकदमै पछाडिसम्म हुन्छ कि, अनि पुरै लाइन काट्ने टिकट काट्ने मान्छेहरूको एकदमै भिड हुन्छ। तर बिमाको चाहिँ छुट्टै लाइनको व्यवस्था छ जे होस्, त्यसले चाहिँ गर्दाखेरि चाहिँ सजिलो भएको छ मान्छेहरूलाई। अनि यता चाहिँ हाम्रो सिटी एमआरआई जे होस् ल्याबहरू अनि युएससी एक्सरे जम्मै यतातिर हुन्छ इन्भेस्टिगेसनहरू। यो चाहिँ डिफ्रेन्ट ओपिडीहरू भयो। अनि यो चाहिँ यहाँ यो माइक्रोबायोलोजी बायोकेमिस्ट्री ल्याबहरू चाहिँ यता छ। अनि यता चाहिँ रिपोर्ट कलेक्ट गर्ने ठाउँ भइहाल्यो। यो डिफ्रेन्ट ओपिडिजहरू भयो। अनि यहाँ जे होस् यता चाहिँ बिलिङ काउन्टर हो कि, यहाँ चाहिँ पैसा तिर्नको लागि। यता चाहिँ गाइनी ओपिडी छ हाम्रो। के छ लास्ट अग्ला हाम्रो ब्याचको सबभन्दा अग्लो साथी। यतापट्टि चाहिँ अब हाम्रो अर्थोपेडिक्स अनि हाम्रो अप्थाल्मोको ओपिडी छ। अनि यता चाहिँ जस पुरानो ओपिडी, यो पेडियाट्रिक ओपिडी थियो कि अहिले चाहिँ यसलाई विस्तारित गरेर यस फैलाइरहेको छ, रिनोभेसन चलिरहेको छ अप्थाल्मो ओपिडी भयो। अनि यता चाहिँ अहिले नयाँ बिल्डिङ मैले भनि नै हालेँ, विस्तारित ओपिडी। पहिला चाहिँ क्वार्टर थियो, अनि अहिले चाहिँ यहाँ बिचको यहाँ पर्खालहरू भत्काएर यता कन्टिन्यू बनाएको छ कि यता कन्टिन्युएसन दिएको छ। अनि उताको न्यारो ओपिडीहरूलाई चाहिँ यता एक्सपान्ड गरेर हरेक फ्लोरमा डिफ्रेन्ट ओपिडीहरू बनाएको छ होइन। यता डर्मा, मेडिसिन अनि साइकाइट्री, इएनटी अनि अप्थाल्मो त यता भइहाल्यो, योहरूको ओपिडी चाहिँ छ जे होस्। अब हाम्रो हस्पिटल टुर चाहिँ यति नै हो होइन। जे होस् अब केही न केही चाहिँ इन्फर्मेसन पाइयो होला, केही न केही चाहिँ हेल्प हुन्छ होला जसलाई चाहिँ अब पाटन पढ्न मन छ तिनीहरूको लागि। अब त्यही हो, अब आफ्नो मेहनत राम्रोसँग गर्नु होइन, सिई एसपिरेन्ट्सहरूले चाहिँ अब राम्रो ऱ्याङ्क ल्याउनु अनि पाटनमा आउनु अनि हामीहरूलाई भेट्नु। Bye bye.